हेलो हेलो हेलो, कहाँबाट आयो?
हामी स्कुलबाट।
स्कुलबाट बल्ल छुट्टी भयो?
अँ।
कति बज्यो अहिले?
अहिले 3 बजे।
3 बज्यो? अब कहाँ जाने?
अब घर।
खेल्न जाने हो?
भ्लग बनाउँदै हो।
भ्लग बनाउँदै हो। गाइज, आज कस्तो झन् खतरनाक प्लान गरेको है। स्कुटरै पङ्चर, हेर्नु त, पङ्चर भएको कि हावा गएको के भएको यार। प्लानै चौपट होला जस्तो भइसक्यो। त्यो प्लानको बारेमा अहिले भन्छु ल गाइज। होइन, काले भाइ पनि फेमस भइसकेको छ है, मेरो सब्सक्राइबर भेटेको यार। भाइ, तिमी सब्सक्राइब गरे?
सब्सक्राइब गर्नुपर्छ, लाइक गर्नुपर्छ।
तिमीले पनि हेरेछ होइन? कस्तो खुसी भएको भनेको मेरो फ्यानहरू भेटेछ है। फर्स्ट टाइम यस्तो फ्यान भेट्दा त यस्तो खुसी लाग्ने रहेछ नि गाइज होइन। तिमीले सब भिडियो हेरेछ बाउ? Hello, good morning guys. Good morning होइन, गुड आफ्टर मर्निङ भइसकेछ यार। आज त 3:15 भइसकेछ यार दिउँसोको। कति कस्तो कस्तो छिटो गएको आजको दिन त गाइज। र त्यस्तै हो गाइज होइन। अब welcome to my today vlog होइन। म चाहिँ आजको भ्लगमा अलिकति युनिक तरिकाको काम गर्नेवाला छु गाइज होइन। म आजको भ्लगको प्लान चाहिँ के छ भनेपछि म एउटा सुनसान जङ्गलमा गएर होल नाइट एक्लै सर्भाइभ गर्नेवाला छु। मसँग केही छैन, मसँग केही पनि छैन होइन, केही खानेकुरा पनि छैन, केही पनि छैन। अब सधैँ कति घरमा मात्रै सुत्नु होइन, कहिलेकाहीँ जङ्गलमा गएर सुतेको एक्सपिरियन्स लिउँ न त कस्तो हुने रहेछ भनेर गाइज होइन, मैले यस्तो खालको प्लान गरेँ। हेरौँ कस्तो हुन्छ। म अहिलेसम्म त्यस्तो त गरेको छैन होइन, अब अरू भ्लगरले गरेको देखिरहेको छु नि त, त्यही भएर म पनि सुरु गरिदिउँ नि त कस्तो हुन्छ भनेर सुरु गर्न लाग्यो गाइज जस्ट होइन। Let's see होइन, अब कस्तो हुन्छ, अब मरिन्छ कि बाँचिन्छ केही थाहा छैन गाइज, तै पनि सुरु गरौँ ल। सिउ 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 अन जङ्गल है। गाइज होइन, मैले आज यस्तो 12 घन्टासम्म जङ्गलमा बस्ने च्यालेन्ज त लिएँ होइन, तर अहिले कस्तो सोच आइरहेको छ क्या मेरो होइन। अब रातिमा जङ्गलमा 12 घन्टासम्म बस्न यसो सोचेँ है, राति त अँध्यारो हुन्छ नि त, तपाईँलाई थाहा छ कि नै अँध्यारो जङ्गलमा। अनि अँध्यारोमा म एक्लै भएर है केही बाघ भालु आयो भने के गर्नु होइन, केही बाघ भालु आयो भने के गर्नु, फेरि भोक लाग्यो भने के खानु, मसँग त केही छैन, फेरि पानी पऱ्यो भने त के गर्नु होइन। फेरि अब म त्यही त हो नि, अब केही भयो भने त समस्या भयो नि त गाइज। अब त्यही भएर मलाई अलिक सर्भाइभ गर्न अलिक गाह्रो लाग्यो गाइज होइन, त्यही भएर यो प्लान क्यान्सल गरिदिउँ ल। मलाई त्यति मजा आएन गाइज, यत्रो महँगो ज्यानलाई के भयो भने त समस्या भयो नि त, त्यही भएर म त्यो ड्रप गरिदिउँ, नेक्स्ट टाइम गरौँ ल। अलि दुई चारजना साथीहरू लगेर पुरै सर्भाइभ गर्नुपर्छ, एक्लै अलि अँध्यारोमा अलिक गाह्रो होला जस्तो लागेको गाइज है, त्यही भएर नगरौँ ल।
डिप्रेसन।
है?
मैं डिप्रेसन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेसन में हूँ, माँ कसम।
नरिसाउनु ल। गाइज त्यही हो होइन, काले भाइले खालि उल्टो उल्टो कुरा गर्छ भनेर नरिसाउनु ल, फेरि रिसायो भने अलि मजा आउँदैन क्या गाइज होइन, प्रेसर हाई हुन्छ नि त, त्यस्तो प्रेसर हाई नगराउनु ल। अब गाइज म एउटा कुरा तपाईँहरूलाई यस्तो भन्न मन लाग्यो क्या यार, यो काठमाडौँमा छ नि, यो काठमाडौँतिर आयो भने है गाइज, यस्तो स्पेसली यो बाइकहरू स्कुटरहरू गाडी चलाउने मान्छेलाई यो पिसाब गर्नको लास्टै समस्या हुने के, यस्तो समस्या भनेको यार।
जहाँ पाए त्यही टोयलेट भेटिँदैन। अब टोयलेट भएको ठाउँमा बाइक राख्न मिल्दैन, उता ट्राफिकले आएर लक हानिदिन्छ नि त। यस्तो पिसाब लागिरहेको छ, कहाँ गएर पिसाब गर्ने यार। गाइज, तपाईँहरूलाई यो माछा पोखरीको एरियामा बेस्ट लोकेसन, पिसाब गर्ने बेस्ट लोकेसन कतै छ थाहा छ भने मलाई भन्नु पऱ्यो क्या। हुन्छ नि त्यो बेस्ट टोयलेट पुरा त्यो होइन, राम्रो पानी भएको, राम्रो त्यो ढोकामा पुवाल नभएको त्यस्तो खालको टोयलेट छ भने मलाई नि भन्नु त। फेरि त्यो भन्ने बेलासम्म अलिक ढिलो हुन्छ होला है, मलाई अहिले आइसक्यो, तर पनि त्यस्तो छ भने कमेन्टमा भनिराख्नु ल। म हिँडेँ ल है। फाइनली गाइज, माछा पोखरीमा पिसाबले चापेको के, माछा पोखरीमा। फाइनली हेर्नु त, चोबारमा आएर पिसाब गरे गाइज, चोबारमा आएर। काठमाडौँमा कति समस्या गाइज पिसाब गर्नलाई पनि, कत्रो मेहनत। हेर्नु त, माछा पोखरीको मान्छे 15-20 किलोमिटर चोबारमा आएर पिसाब गर्नु गाह्रो होइन त। अब मैले यस्तो भन्यो भने फेरि तपाईँहरू होइन कहाँ माछा पोखरी मान्छे चोबारमा आएर पिसाब गर्छ मरिहाल्छ नि भन्ने सोच्नुहुन्छ होला है। हो, त्यही सोच्नुहुन्छ होला भनेर गाइज मैले चाहिँ पिसाब माछा पोखरीमै गरेर आएँ होइन। हो क्या गाइज, कहाँ माछा पोखरीमा पिसाब लागेको मान्छे चोबारमा आएर गर्छ भनेको समस्या पो छ भनेको त, बुझ्नु भएन। अब त्यही हो गाइज होइन, अब यस्तै छ। अब तपाईँहरूले फेरि काले भाइले यो पिसाबको कुरालाई कत्रो मजाक बनाएको यार भन्ने सोच्नु होला है। तर यस्तो हो क्या गाइज, मान्छेले पिसाबलाई अनुसन्धान गरेर होइन युरिया मलको आविष्कार गरिसक्यो भनेको हो, भनेको युरिया मलको आविष्कार गरिसक्यो नि त। अनि मैले चाहिँ मजाक पनि बनाउन नपाउनु, मजाक त गर्न पाइयो नि, त्यही भएर मजाक गरिदियो गाइज, अरू त्यस्तो केही पनि होइन होइन। गाइज हेर्नु त कत्रो हावा हुरी झटा पानी पर्यो है, लास्टै पानी पर्यो यार। धेरै पानी पर्यो भने भ्लग भिज्न सक्छ, त्यही भएर भ्लग सक्यो है, अहिले सक्यो। Bye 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 bye.